नमस्कार दर्शकहरू, फेरि स्वागत छ। आज पनि हामी यो अनलाइन भन्दो रहेछ माइती घर, यहाँ आइपुगेका छौँ। अब भर्खर 230को 40को टिप ल्याएको थियो, चान्स नभएर उहाँले 250 दिनुभयो। अब के हुन्छ आज यसो हेरौँ। हिजो त अलि लास्टसम्मै काम गरेपछि मैले भिडियो बनाएँ पनि अन्तिम 9 बजीसम्म काम गरेर जस 10 घन्टा मात्रै काम गरेँ। एकदम गाह्रो भएछ क्या आज मलाई। आजभोलि यो बोनसको चक्करले हेर्नु न यहाँ यस्तो तनाव भइरहेछ है। अब नगरौँ पनि नहुने, पैसा पनि कमाउनु पर्ने, एकदम इमर्जेन्सी थियो अस्ति दिनुपर्ने भएर अनि गरिहालेँ मैले होइन। 10 11 12 13, 10 11 12 13, 4 दिनमा अब कति 85 होइन 40, 45 46 टिप जति गऱ्यो भने चाहिँ हाम्रो बोनस पाक्दो रहेछ 4500। त्यही भएर पनि गर्दैछु। ल अब हेरौँ पाक्छ कि पाक्दैन, जसरी पनि पकाउने विचार छ। अब पाक्यो भने ठिकै छ, राम्रै हो। पाकेन भने चाहिँ अब त्यत्रो दुःख गरेको मेहनत गरेको खेर जान्छ होइन। सकेसम्म गर्छु भन्ने प्लान छ। अब आजसम्म 50 टिप हान्छु होला है, यो सबै टोटल गरेर। अब 11 टिप हान्छु होला म चाहिँ। अलिक ढिलो निस्केँ आज फेरि 11 बजिसक्यो हेर्नु न यहाँ, 11 बजिसक्यो, काममा निस्किँदा ढिलो भयो। एकदम जिउ दुखेर गाह्रो भएर 9 बजीसम्म सुत्या सुतै उठ्नै नसक्ने है। समस्या समस्या छ क्या। अब पैसा कमाउनु पनि छ, ज्यानलाई पनि गाह्रो है, बस्नुपर्ने, एक महिनै भयो बस्नु नपाएको, कस्तो गाह्रो हुन्छ कि यसरी। यो गाडी चलाउने काम पनि गाह्रै हो फेरि, सजिलो चाहिँ होइन। मान्छेले हेर्दाखेरि चाहिँ गाडीमा बसे जस्तो देखिन्छ। काठमाडौँमा चाहिँ स्पेसल्ली काठमाडौँमा धेरै गाह्रो छ है गाडी चलाउनु, थाक्ने कि ज्यानहरू दुख्ने है। 10 घन्टा काम गर्दा नि गाह्रो हुने कि ननस्टप गरेर हो, खास त्यस्तो गाह्रो त हुँदैन थियो होला। ल अब यहाँ रोक्ने ठाउँ छैन, रोके पनि यहाँ मान्छे चढ्ने ठाउँ छैन। हामी वीर हस्पिटल थमेलतिर जान्छौँ। अहिले बिहानको समयमा चाहिँ त्यस्तो ट्राफिकहरूले किचिच गर्ने हुँदैन थमेलतिर। वीर हस्पिटलमा चाहिँ आउनुहुन्छ ट्राफिक दाइहरू, त्यहाँ चाहिँ हामी बस्दैनौँ। त्यहाँ जाँदा जाँदा आइहाल्यो भने ठिकै छ, आएन भने अब वीर हस्पिटलतिर, सुन्धारा, न्यु रोडतिर। न्यु रोडमा खासै लाग्दैन जस्तो लाग्छ बिहान यतिखेर। अलि दिउँसो दिउँसो भने चाहिँ मिस्टेक खाँदैन न्यु रोडमा होइन। एकदम अब भनौँ न काठमाडौँको वरिपरि भएको मान्छे, जहाँको मान्छे नै आउँछ नि त न्यु रोडमा, मुटु नै भयो होइन। त्यही भएर हामीले भेट्छौँ। अब हामी न्यु रोडै जाऊँ नभए एकछिन। न्यु रोडमा खासै बिहान चाहिँ लाग्दैन है टिप त्यहाँतिर। ठमेलतिर भने चाहिँ लाग्छ फेरि, ठमेलतिर चाहिँ बिहान दिउँसो बेलुका जहिले पनि लाग्छ। ठमेलमा चाहिँ अलिकति टुरिस्ट एरिया, त्यसमाथि झन् अब बाहिर जाने हुन्छ नि त, एयरपोर्ट जाने मान्छेहरू धेरै पाउँछ कि त्यता चाहिँ म्याक्सिमम्। अनि विदेशीहरू पनि चढ्छ, अहिले चाइनिजहरू पनि धेरै रहेछ त्यहाँतिर, एउटा लाइनै चाइनिजको छ, चाइनिजहरू पनि धेरै ट्याक्स चढ्छ है। यहाँबाट ऊ त्यहाँ जानु पऱ्यो नि ट्याक्स चढ्छ चाइनिजहरू चाहिँ। तर लोभी चाहिँ लोभी हुँदो रहेछ जस्तो लाग्यो। कोही चाहिँ फेरि मनकारी पनि छ, सबै त्यस्तो लोभी छैन। अनि कोही कोही चाहिँ अलि नदिने खालको पनि हुँदो रहेछ, तर सबैजना त्यस्तो हुँदैन नि होइन। ल हामी न्यु रोडतिर जाउँ है त। खास मलाई जाने इच्छा चाहिँ ठमेल छ, अलिक टाढै हुन्छ ठमेल। न्यु रोड जाउँ, न्यु रोड सुन्धारा जाउँ पहिला, सुन्धारामा यसो हेरौँ। अनि त्यहाँ पनि अब अलिक ट्राफिक दाइहरूले अलिक बस्न दिँदैन, त्यहाँ पार्किङै छैन जस्तो लाग्छ। म बस्दिनँ क्या सुन्धारातिर पनि। अब त्यतातिर यसो हेरौँ, चान्स मिल्यो भने मिलिहाल्यो, मिलेन भने न्यु रोडतिर त्यहाँ पार्किङ छ नि, पार्किङमा गएर बसौँ है त। पार्किङमा गएर बस्यो भने आनन्दै क्या, ढुक्क हुन त यहाँ बस्यो भने आनन्दै हो, तर यहाँ टिप लाग्ने चान्स कम छ नि त होइन। यो ठाउँ भनेको अब कोही नआउने ठाउँ हो, त्यहाँ भयो मान्छे यसो आउँछ चढ्छ होइन, त्यही त हो नि। ल अब कमाउनु निस्केपछि कमाउनु पऱ्यो है, जाऊँ। अब यो एक हप्ता मरिमरि काम गरौँ, अनि 4500 कमाइसकेपछि बोनस खाएपछि चाहिँ आनन्दले एक दिन सुत्ने विचार थियो। हेरौँ अब के हुन्छ। हामी यतिखेर चाहिँ यो ट्रमा सेन्टरमा छौँ है। अनि हस्पिटलमा आयो भने चाहिँ यस्तो कस्तो कस्तो लाग्छ कि। हुनु त सुन्धाराबाट यहाँ आएको म होइन, जम्मा कतिमा आयो भने दुई सय कति 225मा आएको थियो अब होइन। अनि एकदम राम्रो टिप हो त्यो चाहिँ। अब 225मा त्यति धेरै सुन्धारादेखि यहाँसम्म आउँदा कति नै किलोमिटर होला, 2 किलोमिटर जति त होला। अनि राम्रो जिउनु होला है, जीवन राम्रो जिउनु। यसो हस्पिटलतिर आयो कि कस्तो अप्ठ्यारो लाग्ने कि मलाई। हेर्नु त यहाँ मान्छेहरूको है, कतिखेर कुन रोग लाग्छ के हुन्छ कसैलाई थाहा छैन क्या। जीवन भनेको है एकदम अमूल्य छ है, राम्ररी बाँच्नु, सबैजना खुसी भएर बाँच्नु होला। एकदम गाह्रो छ है जिन्दगी, फेरि कतिखेर के हुन्छ कसैलाई थाहा छैन। ल हेर्नुहोस्, यहाँ हस्पिटलमा आएपछि यस्तो कुराहरू देखेपछि चाहिँ कस्तो बोर लाग्ने कि। भर्खर यहाँ एउटा बिरामी ल्याएको थिएँ भाइलाई होइन, कस्तो कस्तो लागिरहेको मलाई नि, मनै कस्तो खिन्न भयो क्या। अब उहाँहरूको एक्सिडेन्ट भएर रहेछ। अनि सुन्धारादेखि यहाँ अनलाइनमै आएको है। म चाहिँ अनलाइनै गर्ने चाहन्छु अहिले चाहिँ, किनकि मेरो अब 85 टिप पुऱ्यायो भने 5000 जति भनौँ, 4550 आउँछ नि त।
अब यहाँ फेरि यस्तो पनि समस्या छ, रोक्ने ठाउँ छैन यहाँ है। अब वीर हस्पिटल आइपुगेँ यहाँ, अब भगवान्ले पनि त्यो जुराइदिँदो रहेछ, म यता आउँछु भनेको ठ्याक्कै यतैतिर आइपुगेँ होइन। अब यहाँबाट कहाँ जाने भन्ने कुरा हो, फेरि ठमेलतिर जान्छु अब। अनि राम्रो जिउनु है सबैजना, यस्तो बिरामी सिरामी देख्यो भने चाहिँ आफूलाई पनि कस्तो मनै कस्तो कस्तो हुने रहेछ क्या। ल हस् है, भन्नु त के के भन्न मन लागेको थियो, अब भन्यो भने के गर्ने, यहाँ कमेन्टमा कति कुराहरू छ, गाली गर्दो रहेछ मान्छेहरूले, अलिक चित्त चाहिँ बुझ्दैन, त्यत्तिकै नबुझिकन गाली गरेर हुन्छ। अब सबैको मन त बुझाउन सकिन्न नि होइन। अनि कमेन्टमा रिप्लाई पनि दिनुभएको छैन है मैले आजभोलि, एकदम ऊ भएछ म के भनौँ व्यस्त भएर मैले भ्याएको छैन कमेन्टको उत्तर दिन। ल अब फटाफट गएर ठमेलतिर बस्नु पऱ्यो, कमाउनु पऱ्यो, त्यही हो। आज पनि ढिलै निस्केको छ, अब ढिलैसम्म काम गरिन्छ। अब यस्तै हो आजभोलि, एकदम गाह्रो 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 भएर अनि सुतिन्छ क्या, धेरै बेरसम्म सुतिन्छ, 10 घन्टा जति सुतिरहेको छु आजभोलि थाकेर। ल यो पनि राम्रै हो है। ल अहिले हामीले एउटा ठमेलबाट टिप ल्याएको थियौँ होइन, उहाँले क्यान्सल गरिदिएर कस्तो बर्बाद गरिदिनु पऱ्यो। झन् आफ्नो यहाँ टार्गेट थियो है पुऱ्याउनु पर्ने, यो हेर्नु न, यो हाम्रो प्यासेन्जरले क्यान्सल गरेर मान्छे चाहिँ लिएर आइसक्यो कि मैले, झन् यहाँ कति टिप पुऱ्याउनु पर्छ भनेर झन् मिहिनेत गरिरहेको। उहाँको फोन लागेको छैन कि, अनि उहाँले त्यही भएर क्यान्सल गरिदिएको छ। मैले फोन गर्दा त कति फोन गरेँ लागेन। अनि ठमेलबाट टिप ल्याउँदाखेरि चाहिँ अलिक डर चाहिँ लागिरहेको थियो उहाँ देखेर चाहिँ, किनकि मलाई अलि विश्वास लाग्दैन कि ठमेलतिरबाट मान्छेहरू ल्याउँदाखेरि ठगिदिन्छ कि। उहाँले अनलाइनमा पैसा आउँछ आउँछ भन्यो भने होइन, कुर्दा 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 नआएर अनि बल्ल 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 हालिदियो, अनि उहाँलाई पठाइदिएँ, नत्र मैले यहीँ राखिरहेको थिएँ। आजभोलि विश्वासै छैन कि मान्छेहरूको, मलाई धेरैचोटि ठग्यो भएर मलाई पठाउनै मन लाग्दैन त्यो। पैसा आयो अनि मैले उहाँलाई जानुहोस् भनेर पठाइदिएँ, अब के गर्ने है, यस्तै हो। अनि यहाँ फेरि टिप आयो, आज नन स्टप लागिरहेछ लाग्न चाहिँ। अब खै यता खोलातिर हो कि कतातिर हो यो, हेरौँ अब जाऊँ। पुग्दैन है, 12 किलोमिटरको 660 हुनुपर्ने। अब यहाँ जम्मा उठेको छ हाम्रो कति 570 कि कति उठेको छ, खै कति उठेको छ हेरौँ, 575 रहेछ। ल जाऊँ, पुग्दैन पुग्दैन त्यही पनि जाऊँ। ल यहाँ वान वेमा चाहिँ हाम्रो एउटा गाडी आयो र दाइले चाहिँ तेल दियो है, एकदम गुड गर्नु, खुसी लाग्यो मलाई। यस्तो तेल दिनुपर्छ क्या यो वान वेमा, थाहा हुँदा हुँदै आयो भने थाहा नहुनु पनि सक्छ, तर बिचरा नयाँ मान्छे नै होला। ल यस्तो सानो बाटो छ यहाँ, वान वे हो। अब यहाँ दाइले थाहा पाएर आयो कि नपाएर आयो, गेस गराउनु चाहिँ पर्ने हो। अब छोड्दा कराएर के फाइदा है। ट्राफिकले समात्ला है फेरि, त्यहीँ राख्ने हो भनेर भन्छ। धेरै पछि आज अलिकति राम्रो कमाइ भएछ, नन स्टप काम भेट्यो होइन। 2 बज्न आँट्यो, त्यस्तै 10:30 निस्किँदा 2000 कमाएँ। यो 3-4 घन्टामा 2000 कमाउनु भनेको चाहिँ खतरै लाग्छ मलाई चाहिँ। अब हामी यहाँ खाजासाजा खाऊँ, बिहान अलिकति ढिलै काममा निस्क्यो भएर अब बेलुका पनि ढिलैसम्म गर्नुपर्छ है। अनि यस्तो बाटोहरू हेर्नु न यहाँ नेपालको भनौँ न काठमाडौँको, पानी परे पनि नहुने नपरे पनि नहुने। अब पानी पऱ्यो हिलै हिलो धुलै धुलो, पानी पर्न सुकेपछि घाम लागेपछि है, अनि टाउको चिलाउने जिउ चिलाउने होइन, लुतो आउने, यस्तै त हो नि। नुहाएन भने फोहोरी बस्यो भने, नुहायो भने त अब सफा भयो भने त डेली दिवस नुहाउनुपर्छ। हेर्नु न धुलो उड्ने कि एकदम काठमाडौँमा, ए फ्रीमा पाउने भनेको यही एउटा धुलो जस्तो छ है एकदम। यो पानी परेपछि त कुरै नगर्नु। आज फेरि एकदम मौसम चाहिँ कस्तो, दिउँसो चाहिँ एकदम चर्को चर्को घाम लाग्ने, बेलुका भयो कि पानी पर्ने भएर गाह्रो छ भने गाडी चलाउनु पर्ने एकदमै। पानी पर्ने यसो छिटा छिटा हान्दै हुन्थ्यो नि है दिउँसो पनि, टाउकै दुख्ने खालको क्या, चर्केर घाम लाग्छ। अब हामी यता खाजा खानलाई चाहिँ यसो कुलेश्वरमा आइपुग्यौँ। ठाउँ हेरेर रोक्नुपर्छ है, यता जहाँ पाए त्यो रोक्नु मिल्दैन, फेरि यहाँ ट्राफिकहरूले एकदम समात्छ क्या यो ठाउँहरूमा। अब एकछिन हेरौँ। अब आज चाहिँ बिहान चाहिँ राम्रो कमाइ भएको भएर खुसी लागिरहेछ, टिप पनि नन स्टप लागिरहेछ होइन। अब दिउँसो भनेपछि अब बेलुका के हुन्छ हेर न, बेलुका त्यस्तै हुन्छ कि कमाइ कतिखेर के हुन्छ थाहै हुँदैन है। ट्याक्सी 10 बजी निस्किँदाखेरि नै भनौँ न 7-8 बजी 5-6 घन्टा काम गर्दै 5-6 हजार कमाइदिन्छ, कहिले त 12 घन्टा काम गर्दा पनि कमाउँदैन है। ट्याक्सी भनेको त्यस्तै हो। त्यसमा चाहिँ लकको कुरा पनि हुन्छ जस्तो लाग्छ क्या मलाई ट्याक्सीमा। यो खोला पनि अलिअलि बाढी आए जस्तो छ होइन त, बाढी आउनु त आएछ तर त्यस्तो खतरा बाढी चाहिँ आएर रहेछ, जस यो बाढी नै भन्नु पऱ्यो है। अनि यहाँ स्कुलहरू छ नेपालमा यस्तो खोला छेउछेउमा है, सरकारी स्कुल।
अलिकति बिचरा अब के भन्ने, बाढीको जोखिम छ स्कुलतिर पनि, कसले विचार गर्दैन खै। अब सरकारी जग्गा भएर बनायो होला यहाँ होइन स्कुलहरू पनि, तर खोलाको छेउमा नभइदिएको भए राम्रो हुन्थ्यो होइन। अलिकति सरकारले जग्गा सग्गा अलि राम्रो ठाउँमा दिएर गरिदिएको भए धेरै राम्रो हुन्थ्यो। अब खोलामा बच्चाहरू पढ्नुपर्छ, जोखिम हुन्छ नि त। यो कुरामा पनि यसो सरकारले ध्यान दिँदै भए हुन्थ्यो। अब यो करोडौँको बिल्डिङ बनाइसक्यो होइन, भत्काउने कुरा पनि भएन। यस्तै हो अब के गर्ने। अब यसको रोकथाम भनेको खोलामा यसो बारसार लाएर त्यही त हो नि होइन, गर्नुपर्ने त्यही हो। अब हामीले भनेर हुँदैन है, देशै लुटेर खाइरहेको छ जब अब के भन्नु खै, म त भन्दा पनि मलाई पनि कहिले काहीँ चाहिँ वाक्क लाग्छ। सिस्टमहरू राम्रो, सिस्टम त राम्रो होला, मान्दैन कि यहाँ कसैले पनि केही नमान्ने, व्यक्तिहरू पनि त्यस्तै, सरकार पनि त्यस्तै, सबै त्यस्तो जस्तो लाग्छ मलाई चाहिँ। हामीलाई यो स्कुलको शिक्षाहरू चाहिँ एकदम चेन्ज गर्नुपर्ने देखिन्छ क्या। त्यही हो, अब बाहिर गएपछि हरेक कुराहरू थाहा भएर सिकेर आइन्छ क्या, अनि अलिकति कम्पेयर गऱ्यो भने अलिक चित्त बुझ्दैन, त्यही हो है। अब यस्तै छ, ल चित्त बुझाउनु पर्छ, नेपाल हो, आफ्नै भूमि हो है, विदेश नजाऊँ भन्यो के गर्नु, जानै पर्ने पनि हो कि जस्तो बनाइदिन्छ। मलाई चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन होइन। अब बिचरा हाम्रो साथीहरू जुन यो भाडावाला काम गरेर खाने हुन्छ नि, साउको गाडी चलाउनेहरू, उहाँहरूलाई धेरै गाह्रो बनाइदिएछ है यो इनड्राइभले। बिचरा कमाउनु पनि नसक्ने, अब कस्तो हुन्छ भने तेल धेरै खाइदिन्छ के। अब 1-2 किलोमिटर लिन जानुपर्छ, अनि त्यसपछि जस्तै 12 किलोमिटरको अहिले कति 660 जति आउनुपर्ने है, अब 570 हेर्नु त, सबभन्दा यहाँभन्दा 570 आयो। धन्न उहाँ अलिकति बुझाकी हुनुहुँदो रहेछ, मलाई उहाँले 600 हाल्दै होइन, 600 हाल्दाखेरि अब कति काट्यो उहाँले, 50 काट्यो भनेपछि 550। हेर्नु न घाटा कति घाटा छ। अनि कसरी बेहोर्छ यार बिचरा काम गर्ने हाम्रो साउको गाडी चलाउने दाजुभाइहरूले है, उहाँहरूको चाहिँ एकदम माया लाग्यो क्या मलाई साँच्चै। एउटा भाइ थियो, दाइ विदेश जानु पऱ्यो, कहाँ जाँदा हुन्छ यसो बुझिदिनु न भन्दै थियो है, साउ भाडा पनि तिर्न सकेन भन्थ्यो, यहीँ कुलेसमै बस्छ क्या भाइ। अब बल्खुमा भेटेको थिएँ अस्ति, माया लाग्यो बिचरा। अब कसले चाहिँ गरिदिन्छ है कसैको लागि, यहाँ नेपालमा कसैले कसैको लागि केही नगरिदिनु भयो। सरकारले यसो हेरेर होइन, जति पनि मजदुरहरू छ उहाँहरूको लागि चाहिँ अल्प वातावरण बनाइदियोस् क्या है, काम गर्ने वातावरण बनाइदियोस्। उहाँहरू पनि अब विदेश जाने इच्छा नभएको मान्छेलाई पनि जबरजस्ती त जा जा त गएर हामीलाई रेमिटेन्स पठा भने जस्तो गरिदिने के सरकारले, त जानै पर्छ जा जा भनेर धकालिदिने के होइन। म जान्न, म यहीँ गर्छु भनेर होइन, त यहाँ बस्नु पर्दैन, हामी बसी बसी खान्छु, तैँले चाहिँ रेमिटेन्स पठाइदिए भने जस्तो लाग्छ है मलाई चाहिँ। त्यस्तो त्यस्तो फिल हुन्छ, राम्रो लाग्दैन मलाई। त्यही भएर एकदम यहाँको त्यो जुन सिस्टमहरू छ नि व्यवस्थित छैन क्या, राम्रो छैन। अब बिचरा साथीभाइहरू हेर्नु त विदेशै जानुपर्ने बनाइदिइसक्यो। ल म त केही पनि बोलिनँ है यो विषयमा। ल यो बल्खुतिर आयो भने यहाँ फाल टिप हुँदो रहेछ है यस्तो, तर यहाँ ट्राफिकले रोक्नु दिँदैन, बाइकवालाहरू पनि हारालुस गरिरहेछ, ट्याक्सीवालाहरू पनि है। मलाई चाहिँ अलिक अप्ठ्यारो लाग्छ कि मैले यसरी हाल्दैन, त्यही भएर। अनि त्यसपछि अब म चाहिँ बस्दिनँ है यहाँनिर चोकतिर बस्नु मन लाग्दैन, ट्राफिक पनि आउँछ यहाँ, खेदाउँछ, तर सुमोहरू खतरा लाग्दो रहेछ यहाँ। अब हाम्रो साथीहरू यहीँ बसिरहेको रहेछ, उहाँहरू ठिकै छ, यो पनि राम्रै हो है। अब कमाउनु पऱ्यो जसरी पनि, साउलाई बुझाउनै पऱ्यो होइन त। ल हेर बिचरा छैन भनेर आउँदैछ यार है। साउको काम गर्नेहरूलाई साँच्चै गाह्रो छ है, यस्तो धेरै गाह्रो छ। ल हेर्नु छैन भन्छ, ऊ मुख बिगार्छ, अब के भन्दिनँ है मैले। अब मैले भनेर केही हुनेवाला छैन यो नेपालमा। बिचरा माया लाग्छ साँच्चै हो भने गाह्रो छ। अब ऊ त्यहाँ माथितिर गएर खाजा खान जानु पऱ्यो, यसो पिसाब फेर्न आएको यहाँ पम्पतिर पिसाब फेरियो, अब यसो मासतिर गएर खाजा खानुपर्ने भयो। ल आज चाहिँ एकदम राम्रो राम्रो गरिरहेछ होइन इनड्राइभले, जे होस् चित्त बुझ्दो, धेरै त्यस्तो होइन, अलिअलि घाटा छ तर कुनैमा चाहिँ फाइदावाला पनि दिएछ आज चाहिँ। अनि एउटा दिदीले मलाई यो एउटा गणेशको मूर्ति गिफ्ट दिनुभयो क्या है, के भन्नुभएको थियो नि, तपाईँको गाडी पुरानो भयो नयाँ किन्नुहोस् भनेको थियो कि, अनि मैले पैसा छैन दिदी, अब इलेक्ट्रिक गाडी त किन्न सक्दिनँ होला भनेको, सक्दिनँ कहिले पनि नभन्नुहोस् होइन, तपाईँले चाहनुपर्छ भगवान्ले तपाईँलाई पुऱ्याउँछ भनेर एउटा मूर्ति चाहिँ गिफ्ट दिनुभयो, ठिकै छ है, धन्यवाद दिदीलाई पनि, खुसी लाग्यो आज। जस मान्छे जतिसुकै भनौँ न धनी भए पनि मन चाहिँ राम्रो हुनुपर्ने रहेछ है, धनभन्दा पनि मन राम्रो भयो भने धेरै खुसी लाग्दो रहेछ भेट्दाखेरि। जस आज यस्तो सम्झाउनु भयो क्या मलाई, सक्दैन कहिले पनि नभन्नु है जीवनमा भनेर भन्नुभयो क्या। सक्दैन भन्ने कुरा नै हुँदैन, इम्पोसिबल भन्ने कुरा केही पनि छैन, गाह्रो हुन्छ तर सक्न चाहिँ सक्छ भनेर उहाँले सम्झाउनु भयो। जस अब खुसी भयौँ न हामी। ल हाम्रो यहाँ टिप आज ठिकै राम्रो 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 राम्रै आएछ। जस चित्त बुद्ध चित्त बुद्धै छ क्या, त्यस्तो नराम्रो चाहिँ छैन है आज। पैसा जस मिटरमा भन्दा अलिकति अलिकति कम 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 चाहिँ आएछ होइन, कुनै कुनैमा बढी आएछ क्या, फेरि त्यसले नै म्यानेज भइरहेछ होइन। त्यही भएर अब हामी चाहिँ जस आज नन स्टपै लाग्यो है, नन स्टपै लाग्यो, नन स्टप लागेको छ। त्यही भएर अब जाँदैछु म चाहिँ टिप लिएर है त। अब ल ल हाम्रो आज यो इनड्राइभले चाहिँ 12 बजेदेखि चाहिँ जस मिटरमा लाग्ने पैसा नै दिइरहेछ होइन। त्यो कुनै कुनैमा चाहिँ नपुग्ने पनि दिएछ, तर आजको अवस्था हेर्दा चाहिँ यसले अब खै ठिकै छ। अब के हुन्छ हेरौँ भोलिको दिनमा चाहिँ होइन। यो धेरै राम्रो छ आज। अब म चाहिँ गइनँ, तर यो भक्तपुर जानुपर्ने, भक्तपुर गएन है मैले। हुनु चाहिँ यो मिटरकोमा पैसा जति उठ्ने दिएको थिएँ, म भक्तपुर जानै मन लागेन क्या, उहाँबाट फेरि खाली खाली आउनु पऱ्यो नि, दिमाग खराब हुन्छ भनेर म गइनँ है त। ल दिउँसो पानी नपरेको धेरै भएको थियो क्या, धेरै भएको थियो। आज चाहिँ पानी डेन्जर पर्छ जस्तो है। अनि मेरो यो ढोकाहरू बनाएको थिएँ यहाँ, यो दुइटाबाट पानी चुहिँदैन, यो दुइटा ढोकाबाट चाहिँ पानी चुहिन्छ होइन। यो अब रबरै फेर्नुपर्ने जस्तो छ। अब त्यही त हो नि, त्यहाँ गयो टाइम लाग्छ है सामानहरू किन, त्यही भएर म अब गएको छैन बनाउनुलाई। ठुलो पानी पऱ्यो भने त बिजोग पो हुन्छ त मेरो त। आज त ठुलै पर्ला जस्तो हेर्नु त आकाश कम डेन्जर छ। आमामा पुतली सडकबाट है टिप आइसक्यो नन स्टप, आज नन स्टप लागेको लागेको लाई छ। आज चाहिँ केही होला जस्तो है। आज 10:30 बजे निस्केको, 6-7 बजे नै 4-5 हजार कमाउला जस्तो है आज। हिजो चाहिँ जस राति बेलुकासम्म पछि पनि गरेँ मैले, भिडियो बनाएपछि पनि काम गरेँ। 5,000 नकमाइ त के घर जानु भनेर त्यही 9-10 बजीसम्म खटेर काम गरेँ हिजो म फेरि पछि पनि। ल है अब साथीहरू आज चाहिँ राम्रो कमाइ छ। यस्तै हो, कहिले हुन्छ कहिले हुँदैन, यही त हो नि है। अब अनि यो अब भदौको कति गते, 17 गतेसम्ममा, 17 गते हो कि कति गतेसम्ममा 18,500 जम्मा गर्नुपर्ने रहेछ है। मेरो कर बाँकी रहेछ अझै। अब खट्नै पऱ्यो, के गर्नु, नखटिकन हुँदैन। अब मेहनत गरेन भने त फेरि पैसा जोगाउनु सक्दैन क्या। ल है त हाम्रो यहाँ मान्छे आइसक्यो, त्यही भएर उहाँलाई लिएर जानुपर्छ है कस्टमरलाई। काठमाडौँमा चाहिँ अहिले ठुलै पानी परिरहेछ होइन। अब आज बाढी आउला जस्तो देखिन्छ हेर्दाखेरि। अब खोलाको मान्छेहरू अलिकति सतर्क भएर बस्नु होला, यो वर्षाको मौसम नसकुन्जेल। अनि आज मलाई यस्तो तनाव भयो क्या, यो गाडीले फेरि स्टार्ट नभएर यो डाइनेमो प्याट्टपुट्ट केही गराएन, डाइनेमो नै जस्तो लाग्यो होइन। यसो ओह्रालोमा गएर बस्नु पऱ्यो। कमलादीमा अघि बिचरा दुईजना, एउटा बसको दाई सहचालक र हाम्रो एउटा गाडीको मान्छे आएर धकालिदियो भने त यस्तो पानी परेको बेला पनि के भयो भएन गाडी फेरि डाइनामोले धोका जस्तो है। अब गाडी बिग्रियो भने चाहिँ मेरो सब सिधै है, खत्तम भयो। 4500 जित्ने चाहिँ नजित्ने भयो। हुन त अब भोलि बिहानै 7 बजे उठेर आउँछु भन्ने प्लान छ, यदि त्यस्तो भयो भने। अहिले यहाँ हेरौँ एकछिन रोकेर, हान्छ कि हान्दैन, यसो ओह्रालो पारो हेर्नु पऱ्यो क्या, फेरि अघि जस्तै भयो भने त दिमाग खराब हुन्छ नि होइन। ल स्टार्ट हुन्छ कि हुँदैन हेर्नु पऱ्यो है। यहाँ बन्द गरौँ अनि हेरौँ त एकचोटि। अघि त हानेको थिएन, अहिले हान्यो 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 हान्यो। अघि के भयो के भयो, अघि एकछिन यसलाई बोक्सी लगाए जस्तो छ, अहिले चाहिँ ठिक छ है। अहिले फेरि स्टार्ट हान्यो। अब खाजा साजा खानु पऱ्यो खै, फेरि एकचोटि ट्राई गरौँ। ऊ हान्यो त फेरि, हान्यो हान्यो हान्यो, हानिरहेछ है अहिले चाहिँ। ल अहिले हानिरहेछ। अघि के भयो के भयो, स्टार्ट नहानेर दिमाग खराब भएको थियो नि मेरो। ल अहिले ठिक छ। ल ल अहिलेसम्म सही रहेछ है। अब के हुन्छ हेरौँ, बिग्रियो भने चाहिँ मेरो गयो है। यो 45 उयो बोनस पाउने थियो, 46 टिप भयो होला, 47 भयो होला। 50 बनाउँछु भनेको 50 पनि बन्छ कि बन्दैन, बन्नु त बन्छ कि, पानी परिरहेको छ यस्तो खतरा, टिपहरू मारा मार आइरहेछ होइन। अब यतिखेर भोक लागेको छ, खाजा खाऊँ एकछिन यहाँतिर कतै रोकेर होइन, अनि स्टार्ट गरौँ, खाजा खाऊँ अनि त्यसपछि हिँडौँ है। 6 बजिसक्यो, भोकले मर्न आँटेँ। अघि कस्तो बेइज्जत भइरह्यो भने यो स्टार्ट नभएर हेर्नु त कति गाह्रो भयो मलाई। बल्ल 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 दुईजना दाईहरू धकाल्न आएर है, टेन्सन हुन्छ है यस्तो भयो भने चाहिँ, एट तनावै दिन्छ गाडीले। पुरानो गाडी भएपछि यस्तै रहेछ, कहिलेकाहीँ त बेचिदिउँ जस्तै नै रिस उठ्छ है। अब हेरौँ के के हुन्छ, अलि पैसा पुग्दैन त्यही हो, बेचेर नयाँ किनौँ भने। अब अल्टो किनौँ भने नि महँगो छ, किन्नु मन लाग्दैन, नयाँ किन्नु मन लाग्छ, नयाँ किन्नुलाई पैसा छैन, 22 लाख, त्यही त हो नि समस्या, यस्तै हो। एकछिन यहाँ रोकेर खाजा खान्छु ल, समस्या भयो मलाई पनि। बिजोकी ट्याक्सी है यो मेरो, बिजोकी झन्डै बिजोक भएको यार है।
डरै लागिरहेको एकछिन त। ल खाजासाजा खाइयो, अब 50 टिप चाहिँ पुऱ्याउनु पर्छ है। आज मैले एकदम जस राम्रो कमाइ गरिरहेको थिएँ। अघि यहाँ जाममा चाहिँ यस्तो डेन्जर पऱ्यो, यो पानी परिरहेको छ अहिले है, 6 पनि बज्यो। अब 8-9 बजीसम्म गरौँ भन्ने विचार थियो। पानी चाहिँ डेन्जर पऱ्यो क्या अघि, अनि जाम पनि भयो। त्यसमा झन् गाडी पनि स्टार्ट नभइदिएर अहिले फेरि ढ्याक्कै ढ्याक हानिरहेछ होइन। कहिलेकाहीँ यो डाइनामोको अड्किन्छ अरे क्या काँटा, त्यही भएर पनि होला सायद। ल यहाँ हाम्रो दाइ आउनु लागिसक्यो है, यहाँ हामी लिएर जान्छौँ अनि अहिले एकछिनमा फेरि खिचौँला। ल नेपालमा केही कुराको ग्यारेन्टी छैन हामी त यहाँ। अब यो बौद्धमा आएको छु, झन् यहाँ कस्तो दामी टिप पाउँथ्यो है, अब नेटै चल्दैन, के गर्ने होला हामी त। केही कुरा चाहिँ यहाँ ठिक छैन, न यो टावर ठिक छ, न देश चलाउने मान्छे ठिक छ, न देशमा बस्ने मान्छे ठिक छ है। हेत दिक्कै लागिसक्यो भने कहिले कहिले ल हामी कस्तो दामी दामी टिप आइरहेको छ क्या, पानी परिरहेको छ होइन, सिम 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 सिम, अब छैन यो चल्दैन, के गर्ने त अब। ल आज चाहिँ हामीलाई काम गर्न मजा आएको थियो होइन, पैसा चाहिँ त्यति कमाएर हिँड्छु मैले यहाँ हेरेको जम्मा कति खै कति कमाएको छु हेरौँ यहाँ। जस आज नन स्टप काम आएको छ कि, बिहानदेखि नन स्टप आएको आइ आएको आइ छ होइन, तर सोचेको जस्तो चाहिँ कमाएर हिँड्छ, किनकि 200 250 200 त्यस्तो काम गऱ्यो नि त होइन, त्यहाँ धेरै कमाउनु सकिन्न कि, अलि लामो लामो दुरीको होइन गरेर किन मजा आयो भन्दा आज फेरि जस्तै अब यो इन्ड्राइभमा उठ्नुपर्ने रेटहरू उठ्यो कि 38 भनेपछि 38 39 41 42 43 4500 मात्र कमाएर रहेछ, म त 5-6 हजारै कमाएछु क्या भने मक्ख परेको त कमाएको रहन्छ है आज। अनि खुसी चाहिँ किन लाग्यो भने आज चाहिँ कुनैमा चाहिँ अलिक बढी पनि आयो, कुनैमा चाहिँ ठिक्क पनि आयो, कुनैमा घटी पनि आयो कि। अनि यस्तो भयो भने चाहिँ म्यानेज हुन्छ नि त होइन, कुनैमा बढी आएछ कुनैमा अलिक कम आएछ, अनि त्यसको पैसा त्यसमा हिसाब गर्दा ठिक्क हुन्छ क्या। त्यही भएर आज एकदम ठिकै लागिरहेछ कामहरू चाहिँ। अब नन स्टप यसरी आयो भने पैसा कमाउनु चान्स पनि हुन्छ, त्यसपछि अब भनौँ न पैसा नै पुग्छ नि होइन, त्यसरी बढी बढी आयो भने। किनकि आज पानी परेको थियो क्या, पानी पर्दाखेरि मैले चाहिँ हाई हाई हानिदिएको, सबले उठाउनु भयो क्या आज, नत्र अरू बेलामा पानी नपरेको बेलामा त उठाउँदैन नि त होइन। आज त पानी परेको बेलामा गाडी पनि हुँदैन त्यति। अनि यो गाडी स्टार्ट नहुने पनि भइरहेछ, अब डाइनामोलाई फेरि खोल्नुपर्ने अवस्था आयो जस्तो लाग्यो। अहिले भर्खर पनि त्यस्तै त्यस्तै हुनु खोजिरहेको थियो, धन्न स्टार्ट भयो, बर्बाद हुन्छ नि अब त्यस्तो भयो भने खै के गर्ने ल त यस्तो आयो आयो है बाटै छैन देख्नुभयो त, त्यही भएर कस्तो रिस उठ्छ। बाटो रहन्छ, फेरि जुन बाटो आयो त्यही बाटो फर्केर जानुपर्ने भयो। ल ठिक छ है, आज एकदम काम चाहिँ नआएको भन्न मिल्दैन, काम पनि आएको, पैसा पनि थियो, तर पैसा चाहिँ कम आएर है, जम्मा 4500 कमाउनु भनेको थोरै हो। अब एकछिन गर्छु, 8:30-9 बजीसम्म गर्छु, त्यतिन्जेलसम्म 5000 चाहिँ पुऱ्याउनु पर्ला, अब 500 त हो नि होइन। ल हामी आज यति नै है, भोलि अब भोलि भेटौँला। यस्तै हो, कहिलेकाहीँ यस्तो बाटो बनाइदिन्छ होइन त, यहाँ छेउमा टुप्पोमा आइसकेको गर्दाखेरि पनि बाटो छैन, के गर्ने त, अब फर्केर जानु पऱ्यो। ल सबैलाई भोलि भेटौँला।